विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
गण्डकी प्रदेश सरकारको नवप्रवर्तन कार्यक्रम अन्तर्गत आज हामीले संक्रामक तथा सरुवा रोग अस्पताल गण्डकी प्रदेश पोखरा कास्कीका कन्सल्टेन्ट फिजिसियन डाक्टर किशोर भण्डारी र ड्युटी इन्चार्ज बेलीसरा भुजेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। आरम्भमा राख्दैछौ संक्रामक तथा सरुवा रोग अस्पताल गण्डकी प्रदेश पोखराका कन्सल्टेन्ट फिजिसियन डाक्टर किशोर भण्डारीसँग गरिएको यो कुराकानी।
मृगौला सम्बन्धी समस्याको उपचार पनि खोजिराख्नु भएको छ। के छ समस्या यहाँ, समाधान के छ?
डायलाइसिसको कुरा गर्नु पर्दाखेरि अब हामीले यो मृगौला सम्बन्धी रोगमा चाहिँ डायलाइसिस चाहिँ गर्नुपर्ने। पहिलाको कुरा गर्नु पर्दाखेरि चाहिँ यो एकदम महँगो प्रोसेस भयो। अहिले चाहिँ हाम्रो गण्डकी प्रदेशले अथवा सरकारले भनौँ राम्रो यो चाहिँ काम चाहिँ थालेको छ हैन। यसबाट चाहिँ अब यो हाम्रो बिरामीहरूलाई चाहिँ पर्ने आर्थिक भार चाहिँ धेरै नै कम गरेछ अहिलेको लागि चाहिँ।
हजुर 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 हजुर
अब एउटा सेसन डायलाइसिस गर्दाखेरि 10,000देखि 15,000सम्म चाहिँ पर्ने भार चाहिँ अहिलेलाई चाहिँ निःशुल्क गरिदिएको भएर चाहिँ त्यो चाहिँ एकदमै अत्यन्तै राम्रो काम चाहिँ हो भन्ने चाहिँ हामीलाई चाहिँ छ।
हजुर हजुर हजुर। सेवा उहाँहरूले लिइराख्नु भएको छ?
अब यस्तो छ, बिरामीहरूको सेवा भनेको चाहिँ अब कुनै कुनै बिरामीहरूले चाहिँ हप्ताको एकचोटि डायलाइसिस गर्ने हुनुहुन्छ, अलिक कमै हुनुहुन्छ त्यो चाहिँ। कुनै कुनै चाहिँ हप्ताको दुईचोटि गर्ने हुनुहुन्छ, त्यो भनेको म्याक्सिमम् जस्तो धेरै जसोले चाहिँ हप्ताको दुईचोटि डायलाइसिस गर्नुपर्ने हुनुहुन्छ र कुनै चाहिँ हप्ताको तिनचोटि पनि गर्ने पर्नेमा चाहिँ पर्नुहुन्छ उहाँहरू चाहिँ।
हजुर हजुर
यो चाहिँ अब रोगको जोखिम बढ्दै जाँदाखेरि चाहिँ डायलाइसिसको चाहिँ मात्रा चाहिँ बढ्दै जाने भयो कि त्यो चाहिँ अब लिइराख्नु भएको छ।
हजुर हजुर। सन्तुष्टि असन्तुष्टि आफ्नो ठाउँमा होला।
हजुर
अब यो जटिल पनि छ यो उपचारका विधिहरू, अनि जुन बिरामीले देखाउनु पर्ने सावधानीहरू, तपाईँहरूले दिनुपर्ने सुझावहरू कोही कमी कमजोरी त छैन?
हजुर हजुर। अब हामीले दिने सुझावहरू सबैलाई चाहिँ दिइराखेकै छौँ। धेरैजसो बिरामीहरूले चाहिँ सुझाव राम्रोसँग ग्रहण पनि गरिराख्नु भएको छ। तर कतिपय बिरामीहरू चाहिँ अझै पनि सुझावलाई चाहिँ अलिकति नकार्ने अथवा यस्तोसम्म परिस्थिति आउँछ कि बिरामीहरूको चाहिँ फ्रस्ट्रेसन लेभल भनौँ न, अब मृगौलाको रोग छ, खान मिल्ने केही पनि छैन, अब मृगौला रोग भन्ने बित्तिकै पानी पनि खान नहुने रोग भयो, पानी नै अब विष जस्तो भइदियो अब हैन। त्यो भएपछि उहाँहरूलाई चाहिँ एउटा फ्रस्ट्रेसन लेभलमा हुन्छ कि उहाँहरू चाहिँ अलिकति डिप्रेसिभ पनि हुनुहुन्छ होला, डिप्रेसनमा नि पुग्नु भएको हुन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यो गर्दाखेरि चाहिँ उहाँहरूले कहिलेकाहीँ चाहिँ मुख छोडिदिनुहुन्छ खानेकुरामा, पानी टन्न खाएर आइदिने हैन, अब अरू खानेकुराहरूमा चाहिँ अब नबारिदिने, मन लागेको कुराहरू चाहिँ अब जे पनि अब मन लागेको चिज खाइदिएपछि त अलिकति चाहिँ गाह्रो हुन्छ, त्यस्तो बिरामीहरू चाहिँ हुनुहुन्छ।
हो।
कुनै कुनै चाहिँ अब त्यस्तो गरेर इमर्जेन्सी डायलाइसिस आफ्नो पालो बाहेक पनि गाह्रो भएर सास फेर्न गाह्रो भएर चाहिँ आएर चाहिँ इमर्जेन्सी डायलाइसिस गर्नुपर्ने अवस्थामा पनि आउनुहुन्छ कुनै कुनै बिरामीहरू चाहिँ।
हजुर हजुर। यहाँ 100को क्षमता भन्ने सुनियो डाक्टर साहब, अहिले 85 जना चाहिँ आउने जाने गर्नुहुन्छ सेवा सुविधाको लागि भन्ने कुरो हो।
हजुर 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 हजुर।
व्यवस्थापनको हिसाबले त पर्याप्त हो हामीलाई?
व्यवस्थापनको हिसाबमा चाहिँ अलिकति चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो नर्सिङ स्टाफको कुरा आउँछ यसमा चाहिँ। अब ट्रेन्ड नर्सिङ स्टाफ, अब यो मेसिन चलाउन त सबैले जान्दैनन् होइन। नर्सहरूलाई चाहिँ अब पहिला चाहिँ ट्रेन गरेर चाहिँ लिएर आएको नर्सहरूको चाहिँ सङ्ख्या चाहिँ अलिकति कम छ जस्तो लाग्छ अब पेसेन्टको हिसाबमा होइन। अनि अर्को कुरा हजुरले जुन 85 र 100 को कुरा गर्नुभयो त्यसमा चाहिँ हाम्रो यतापट्टि एउटा चाहिँ 4 बेडेडको एउटा कोठा छ, 4वटा मेसिन चाहिँ हामीले चाहिँ यो सेरो पोजिटिभ भनेर चाहिँ छुट्याएका छौँ। यो सेरो पोजिटिभ भनेको चाहिँ यस्तो बिरामीहरू हुनुहुन्छ जसको चाहिँ HIV positive, hepatitis C positive होइन, हेपाटाइटिस बी पोजिटिभ, यो जुन पोजिटिभहरू छन् नि रगतको सङ्क्रामक रोगहरू, त्यो पोजिटिभ भएको बिरामीहरूलाई पनि डायलाइसिस चाहिन सक्ने बिरामीहरूलाई चाहिँ हामीले डायलाइसिस गर्ने भनेर छुट्याएका छौँ। त्यो चाहिँ अब हामीले चाहिँ छिटै नै सुचारू गर्ने चाहिँ लागिराखेका छौँ।
हजुर हजुर। यो सरुवा रोग भनेर यहाँले त जुन हस्पिटललाई भन्नुभएको छ, अनि सरुवा रोग र यो मृगौला सम्बन्धी पीडित मान्छेहरूको चाहिँ यही हस्पिटलमा संयोजन कसरी भयो?
हजुर, अब त्यो त हामीले मन्त्रालयतिर नै समन्वयन गरेर चाहिँ सोध्नुपर्ने हुनसक्छ होइन, मलाई भन्दा पनि। सरुवा रोग भनेर सबै सरुवा रोग पनि त यहाँ चाहिँ छैन अहिलेको लागि। हामीले चाहिँ अब गण्डकी प्रदेशले चाहिँ एउटा सरुवा रोगको पहिला कोभिड अस्पताल भएको भएर चाहिँ यहाँ चाहिँ अब काठमाडौँको टेकु अस्पताल जस्तै चाहिँ सरुवा रोगको एउटा चाहिँ सेन्टर बनाऊँ भन्ने सोचले चाहिँ गरेको रहेछ भन्ने बुझिन्छ।
हजुर
तर अहिलेलाई चाहिँ हाम्रो चाहिँ यो जेनरल हस्पिटल नै छ, त्यसमा चाहिँ धेरैजसो सुविधा चाहिँ अब अहिलेकोमा चाहिँ डायलाइसिसको चाहिँ बिरामीहरूले चाहिँ लिनुभएको छ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले।
हजुर हजुर। यहाँ किडनीको डक्टर पनि अभाव भन्ने कुरो बुझ्यो डाक्टर साहब।
हजुर हजुर
अनि त्यसपछि औषधि पनि अब अलि महँगा पनि छन्, हामी गरिबले यसो गर्न सकेका छैनन् भन्ने जुन यहाँ सेवा लिन आउने सेवाग्राहीको पनि भनाइ छ, यो बारेमा भनिदिनु न।
हजुर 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 हजुर। यसमा चाहिँ यस्तो छ, अब हाम्रोमा चाहिँ नेफ्रोलोजिस्ट भनेर चाहिँ दरबन्दी एकजनाको खुलाएको हो होइन। अब म पनि त्यसमा चाहिँ अब नेफ्रोलोजिस्ट एकजना, त्यसपछि एकजना चाहिँ यो जेनरल फिजिसियन भनेर चाहिँ खुलाएको बेलामा म चाहिँ जेनरल फिजिसियन भएको हिसाबले चाहिँ म आएँ त्यसमा चाहिँ। अब नेफ्रोलोजिस्टको चाहिँ कसैको पनि त्यो एप्लिकेसन परेन। त्यसको लागि चाहिँ अब हाम्रो गण्डकी प्रदेशले अब सेवा सुविधा बढाउने हो कि अथवा अब सँगसँग चाहिँ होइन कार्यान्वयन गरेर चाहिँ कसैलाई लिएर आउने हो कि टेक्निकल कुराहरू चाहिँ त्यतातिर चाहिँ गर्नुपर्ने हुनसक्छ। अब अर्को कुरा भनेको चाहिँ औषधिको कुराहरूमा चाहिँ जुन सरकारको यो बिमा छ नि, जुन बिमा चाहिँ अब हाम्रोमा पनि भइरहेको छ, अब यहाँ एकैचोटि आउने चाहिँ बनाउने चाहिँतिर चाहिँ हामीले चाहिँ लागिराखेका छौँ। अब त्यसमा परेको चाहिँ जुन बिमामा पर्ने जुन फ्रीको औषधिहरू जुन सरकारले हामीलाई दिएको छ जुन त्यो लिस्टहरू हो, त्योबाट चाहिँ हाम्रो चाहिँ अब फार्मेसीमा चाहिँ अब छिटै नै उपलब्ध चाहिँ गराउनतिर लागेका छौँ।
हजुर हजुर। अब अन्त्यमा डाक्टर साहब, प्रदेश सरकार नेपाल सरकारको तर्फबाट जुन यो किसिमका रोगीहरूलाई दिइँदै आएको किसिमको सहयोग सुविधा जुन पूर्ण रूपमा यहाँ कार्यान्वयन भएको उहाँले जनतासम्म पुगेको यहाँले महसुस गर्नुभएको छ?
हजुर हजुर हजुर, त्यो चाहिँ छ। तर अझै पनि म के भन्न चाहन्छु भन्दा हाम्रोमा चाहिँ हजुरहरूलाई यस्तो डिटेल दिउँ, 25वटा चाहिँ मेसिन छन् अहिलेको उसमा होइन। अब मेसिनहरू चाहिँ सबै चाहिँ एकैचोटि सबै 25वटा 24/7 चल्ने भन्ने कुरा हुँदैन होइन। त्यसलाई पालो गरेर त्यसलाई सफा गर्नु पर्यो, त्यो कुनै बिग्रिन्छ। अर्को मैले भने अघि पोजिटिभलाई पनि छुट्याएको छ सेरो पोजिटिभहरूको लागि। अब अहिलेलाई चाहिँ हाम्रोमा चाहिँ बिहानमा चाहिँ 12 जना बिरामीको सिफ्ट हुन्छ, अनि फेरि दिउँसोमा चाहिँ 12 जनाको सिफ्ट हुन्छ। 24वटा सेसन भनौँ न, जाना भन्दा पनि हाम्रो त अब एकजनाले हप्ताको 3 चोटिसम्म लिनुहुन्छ भन्ने कुरा गरेँ मैले अघि। अनि त्यसपछि नाइटमा पनि सिफ्ट छ। अब नाइटको सिफ्टमा पनि अहिले हाम्रोमा चाहिँ 6 देखि 7 जना चाहिँ पुगिसक्नु भएको छ। अब नाइटमा फेरि 12 जना गर्नलाई चाहिँ अब म अघि भने मैले नर्सिङ स्टाफदेखि लिएर अब होइन सबै मेन पावरको चाहिँ कमी हुन्छ त्यसमा। अब त्यो गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ छ, तर यति गर्दा गर्दै पनि अब हामीले चाहिँ अझै पनि वेटिङ लिस्टमा चाहिँ जिरो बनाउन चाहिँ अझै पनि सकेका छैन कि, किनकि यो भनेको बिरामीहरू थपिँदै जानुहुन्छ कि, नयाँ नयाँ बिरामीहरू थपिनुहुन्छ।
हो
अहिलेको लागि चाहिँ सायद अब 4-5 जना मात्रै वेटिङमा हुनुहुन्छ होला अब आजको हिसाबमा चाहिँ। फेरि 4-5 जनालाई हामी चाहिँ जिरो बनाउनतिर लाग्छौँ, फेरि अर्को नयाँ पेसेन्टहरू नाम टिपाउन आइराख्नुहुन्छ कि।
हजुर हजुर
त्यो भएर यो प्रक्रिया चाहिँ चलिरहेको छ कि यसमा चाहिँ।
हजुर।
अब कि चाहिँ अब फेरि अझै पनि मेसिनहरू थप्नु पर्यो होइन, सबै अब नर्सिङ स्टाफहरू थपेर त्यो अनुसारले जानु पर्यो।
सुन्नुभयो कन्सल्टेन्ट फिजिसियन डाक्टर किशोर भण्डारीसँग सहकर्मी मित्र हर्क आलेले गर्नुभएको यो कुराकानी। अब सुन्नुहोस् ड्युटी इन्चार्ज बेलीसरा भुजेलसँग गरिएको यो कुराकानी।
यहाँ कतिजना जति बिरामीहरूले यहाँ सेवा लिइराख्नु भएको छ?
हाल चाहिँ हाम्रो जम्मा 85 जना बिरामीहरूले चाहिँ सेवा लिइराख्नु भएको छ।
हजुर।
अब हामीसँग 5 जना जति चाहिँ पालो कुरेर बस्नु भएको बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बिस्तारै बोलाउने क्रममा चाहिँ छौँ।
यो हस्पिटलको क्षमता कति?
हाम्रो क्षमता भनेको 100 जना हाराहारीमा।
100 जना।
हजुर, हजुर।
अहिले 85 जना हुनुहुन्छ। उहाँहरूले पाइराख्नुपर्ने सुविधा पाइराख्नु भएको छ कि अझै कमी कमजोरी छन् म्याडम?
उहाँहरूले जस अब यो अस्पतालमा हेमोडायलिसिस सेवा सुरु भएको झन्डै 1.5 वर्ष भयो। उहाँहरूले जुन पाउनुपर्ने हो नेपाल सरकारको कार्यक्रम अन्तर्गतबाट, हामी चाहिँ गत वर्षको जेठ 16 गतेबाट विपन्न नागरिक तथा औषधि उपचार कोषबाट उहाँहरू सबैजनालाई नै निःशुल्क रूपमा हेमोडायलिसिस सेवा दिइरहेका छौँ।
हजुर। हजुर।
अब चाहिँ हामी सेरो पोजिटिभ भनेको HIV हेपाटाइटिसका केसहरूलाई पनि डायलिसिस गर्ने त्यसको पनि सेवा विस्तार गर्ने क्रममा छौँ।
हजुर।
त्यसको पूर्वाधारहरू निर्माण गर्नेदेखि लिएर सामानहरू मिलाउनेदेखिको कामहरू चाहिँ गरिरहेको छ।
बिरामीले पनि त सावधानी अप्नाउनु पर्ने कुराहरू, अलि अनुशासन अप्नाउने कुराहरू पनि त होला नि, के छ त्यस्तो सहयोग पाउनु भएको छ उहाँबाट?
जे होस् गरिराख्नु भएको छ सबैजनाले। जस्तो सबभन्दा भनेको त हाम्रो सरसफाइको कुरा, पर्सनल हाइजिनको कुरा नै आउँछ।
हजुर।
उहाँहरू भनेको अलिकति क्रोनिक इलनेसको बिरामीहरू हुनुहुन्छ, त्यसले गर्दा एकदमै सानसानो इन्फेक्सनहरू पनि भइराख्ने होइन, त्यस्तो खाले हुन्छ। अर्को भनेको फिस्टुला केयरको कुरा हुन्छ। अब फिस्टुला केयर गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति फिस्टुला भएको हातबाट हेभी लोडहरू नउचाल्ने होइन, अनि त्यस पछाडि फिस्टुला भएको हातलाई सरसफाइ गरिराख्ने कुराहरू हुन्छ, उहाँहरूले गरिराख्नु भएको छ।
हो। प्रदेश सरकारले उहाँहरूको सेवा सुविधाको लागि काम गरिरहेको छ, यसमा यहाँहरूको धारणा के छ?
प्रदेश सरकारले यसरी धेरै जस्तो हाम्रो अस्पतालमा मात्रै जम्मा 24वटा हेमोडायलिसिसको मेसिन, 24वटा भनेको धेरै मेसिनहरू हो। यसरी हेमोडायलिसिस सेवाको लागि उहाँहरूले जुन अवधारणा ल्याउनु भएको छ, सेवाको लागि पूर्वाधारहरू बनाएर यसरी मिलाउनु भएको छ, यसले गर्दाखेरि हामीले धेरैभन्दा धेरै जस्तो हेमोडायलिसिस गर्नुपर्ने सिकेडीको बिरामी भनेको वर्षमा करिब 3000 जति नयाँ बिरामीहरू डायग्नोस भएर डायलिसिस गर्नुपर्ने अवस्थामा छ अहिले होइन।
हजुर।
त्यसले गर्दा नयाँ नयाँ केसहरू थपिँदै गर्दाखेरि हामीले यो हेमोडायलिसिसको सेवाहरू विस्तार गरेर उहाँहरूलाई चाहिँ गण्डकी प्रदेश सरकारले धेरै नै सहयोग गर्नुभएको छ।
हजुर। बिरामीहरूको राय बुझ्दाखेरि यहाँ किडनी डक्टर पनि भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा पनि छ होइन, त्यो के हो?
नेफ्रोलोजिस्ट डाक्टर चाहिँ हाम्रोमा एकजना हुनपर्ने हो। कर्मचारीको भर्नामा सूचना निकाल्दाखेरि नि हाम्रोमा चाहिँ आवेदन नपरेको अवस्था छ होइन।
हजुर हजुर
दुई पटकसम्म आवेदन नपरिकन यसरी चाहिँ नेफ्रोलोजिस्टको व्यवस्थापन चाहिँ गर्न सकिएको छैन। तर कसरी हुन्छ भन्ने कुरा हामी प्रशासन साइडतिरबाट नि कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरामा पनि अलिकति सोचिराखेको चाहिँ।
हजुर। के उहाँहरूलाई औषधि उपचार निःशुल्क होइन?
औषधि उपचार भन्दा नि हेमोडायलिसिस सेवा चाहिँ निःशुल्क हो। औषधि उपचार स्वास्थ्य बिमा छ नि, त्यसले पनि कभर गर्छ। अनि रेगुलर खाने औषधिदेखि अरू चाहिँ आफ्नो बिमाले कभर नगरेको आफै किन्न पर्ने हुन्छ।
गुनासो औषधि पनि महँगो भयो भन्ने कुरा थियो।
त्यसरी थाहा पाएको छैन।
हजुर
त्यसरी बिरामीलाई मर्का नै पर्ने हिसाबले महँगो छ भन्ने त मलाई लाग्दैन।
हजुर हजुर हजुर। के भन्नुहुन्छ तपाईँ अब सर्वसाधारण नागरिकको लागि र बिरामीहरूको लागि?
बिरामीहरूको लागि चाहिँ सबभन्दा अब उहाँहरूले एकदमै डिसिप्लिनमा बस्नुपर्ने भनेको नेफ्रोलोजिस्ट डक्टरले उहाँहरूलाई प्रेसक्राइब गर्नुभएको छ, अथवा यहाँनिर हाम्रो एकजना फिजिसियन डक्टर पनि ड्युटीमै हुनुहुन्छ, विभागमै बसेर उहाँहरूलाई सेवा गरिराख्नु भएको छ। उहाँले भन्नुभएको कुराहरू, प्रेसक्राइब गरेको मेडिसिनहरू चाहिँ एकदम रेगुलर टाइममा खाइदिनु होला। एउटा अर्को भनेको तपाईँहरूले चाहिँ झोलिलो चिज, पानीको मात्रा नै कन्ट्रोल गर्ने भनेको उहाँहरूको एकदमै ठुलो कुरा उहाँहरूले मेन्टेन गर्नुपर्ने चाहिँ त्यो हो। त्यसले गर्दाखेरि झोलिलो चिज, पानीको मात्रा चाहिँ अलिक कम मात्रामा खाइदिनु होला भन्न चाहन्छु। र सर्वसाधारण मानिसहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो जुन यो सिकेडीको केसहरू, मृगौला फेल हुने केसहरू चाहिँ धेरै मात्रामा यो दीर्घ रोगहरू जस्तै मधुमेहको रोग अनि उच्च रक्तचाप यस्तै रोगहरूले गर्दाखेरि भएको केसहरू हुनुहुन्छ यहाँ है। त्यसले गर्दा तपाईँहरू उच्च रक्तचाप अथवा मधुमेहको बिरामी हुनुहुन्छ भने रेगुलर फलोअपमा जानुहोस्, डाक्टरलाई चेक गर्नुहोस्। उहाँको डाक्टरको सरसल्लाह अनुसार चाहिँ एकदमै फलोअप गर्नु, मेन्टेन गराइराख्नु, हेलचेक्र्याइँ नगर्नु। त्यसले गर्दा भविष्यमा चाहिँ तपाईँहरूको पनि मृगौला फेल भएर यसरी नै हेमोडायलिसिस गर्नुपर्ने अवस्था आउन सक्छ।
अब सुनौ संक्रामक तथा सरुवा रोग अस्पताल गण्डकी प्रदेश पोखरामा उपचार गर्न आउनुभएका बिरामीसँग गरिएको यो अर्को कुराकानी।
तपाईँको शुभ नाम?
जगतमय सुवेदी, स्याङ्जा जिल्ला टक्सरबाट।
कहाँबाट आउनुभयो? हजुर, कस्तो हुँदैछ तपाईँको यहाँ उपचार? राम्रो हुँदैछ?
राम्रो हुँदैछ।
कहिलेदेखि आउनुभयो?
असारको 15 गतेबाट आएको, 5 महिना लाए।
अनि यो उपचारको क्रममा कुनै समस्या त देख्नु भएन?
देखिएन।
के भइदियो भने राम्रो हुन्छ भन्ने केही छ तपाईँलाई?
मलाई अब यहाँ बाहिर किन्ने दबाई किन्न नपरेदेखि र एउटा डाक्टर किडनीको चेक गराउने डाक्टर र एउटा आइसियु भइदिए राम्रो हुन्थ्यो होला भन्ने असाध्यै राम्रो शुभ आशिष त्यही माग्दैछु।
हजुर, त आउने जानलाई के समस्या छ?
आउन जानलाई अब हामीलाई आउन जानलाई ट्याक्सी भाडा छुट भइदिए हुन्थ्यो। 8,000 छ महिनाको, कमाउने मान्छे कोही नै छैनन् सर। बुढानी अपाङ्ग हुनुहुन्छ, म यस्तै भएँ। एउटी छोरी भर्खरै बाहिर जानुभएको छ, घरमा कोही पनि छैनन्, तालचा छोकेर आएका छौँ, भाडामा बस्छौँ।
हजुर, भनेपछि अझै तपाईँले उपचार गर्ने क्रममा सरकारबाट अझै बढी सुविधा भइदियो हुन्थ्यो भन्ने तपाईँको कुरा।
हजुर।
यहाँको शुभ नाम?
मेरो नाम सर्वजित गुरुङ, शुक्ल गण्डकी नगरपालिका 12 तनहुँ घर, हाल छोरीपाटन।
मृगौला सम्बन्धी उपचार गर्नका लागि आउनु भएको छ, कस्तो छ यहाँको तपाईँलाई सेवा सुविधाबारे?
सेवा सुविधा अहिलेसम्म हालसम्म त राम्रै छ।
कतिपटक आउनुपर्छ तपाईँहरू उपचार गर्नका लागि?
हप्तामा हामी दुईचोटि, आइतबार र बुधबार पर्छ मेरो पालो।
तपाईँले जुन यहाँ पाइरहेको सेवा सुविधामा अझै यस्तो भइदिए हुन्थ्यो, सरकारले यस्तो गरिदिए हुन्थ्यो भन्ने केही छ?
किडनी सम्बन्धीको डक्टरहरू राम्रोसँग उपलब्ध गराइदिनु पाए अझै पनि यो मृगौला पीडितहरूको समस्याको समाधान हुन सकिन्थ्यो। हरेक चिज अब केही सानो केही बिग्रियो भने पनि हामी फेरि आफ्नो हस्पिटल अर्को हस्पिटल जानुपर्ने हो।
त्योभन्दा अरू सबै यहीँ नै भइदिए हुन्थ्यो भन्ने यहाँको भनाइ छ।
यहीँ चाहिँ डक्टरहरू राम्रो राम्रो डक्टरहरू राम्रोसँग भइदिए भए राम्रो अझै सुविधा पाउँथ्यो होला। हामी मृगौला पीडितहरूले चाहिँ राम्रोसँग गर्न सकिन्थ्यो। अझै पनि अलि सहयोगहरू राम्रो पाइराखेको पनि छ, त्यही पनि अझै पनि थप सुविधा राम्रो राम्रो डक्टरहरू भइदियो भने स्टाफहरू पनि राम्रो राम्रो छ, उनीहरूले पनि राम्रो गरेपछि भएपछि एकदम बेस्ट हुन्थ्यो भन्ने कुरा।
बहिनी हजुरको शुभ नाम?
शान्त परियार, राजपत्रबाट।
कहाँबाट आउनुभयो? कति भयो तपाईँको उपचार गर्न लाउनु भएको?
पुसमा हो के अरे, पुसको 8 गतेदेखिबाट।
हजुर, ए सुधार भइरहेको नि तपाईँलाई?
ठिकै भइरहेको हुँदै।
हप्तामा कतिपटक आउनुपर्छ बहिनी?
अहिले 3 चोटि।
तिनचोटि आउनु भएको छ।
हजुर।
सबै पटक आउँदा तपाईँलाई राम्रै सुविधा भएको छ नि?
राम्रै।
हस्पिटल दिनुपर्ने सुविधा पाउनु भएको छ?
हस्पिटलमा त बिमाबाट हो के अरे, आफ्नै पैसाले भरेर गरिरहेको छु।
हजुर, आफ्नो पैसाले हो।
हजुर।
सरकारले पनि यस्तो किसिमको रोगहरूलाई सहयोग पनि गरेको छ, त्यो तपाईँलाई थाहा होला नि?
थाहा छैन मलाई।
हजुर, ए अब चाहिँ जो यहाँ पाइराख्ने सुविधा चाहिँ तपाईँले।
यहाँ पाइराखेको छु।
हजुर, ल धन्यवाद है त। तपाईँको शुभ नाम?
मिना राई, पृथ्वी चोकबाट।
कहाँबाट आउनुभयो? ए कति भयो तपाईँको यहाँ उपचार गर्न आउनुभएको?
1 वर्ष हुन लाग्यो सर।
हो, सेवा सुविधा राम्रै पाइरहनु भएको छ?
हजुर, ठिकै छ।
हो, अनि के भइदिए हुन्थ्यो अझ के समस्या अझै तपाईँहरूले यस्तो गरिदिए हुन्थ्यो सरकारले भन्ने के छ?
अब समस्याहरू गर्नुको लागि त धेरैवटा कुराहरू छ सर। अब हामीले इन्जेक्सनहरू एकदम महँगो महँगो छ होइन, दबाईहरू हरेक कुरा हामी आफै नै किन्नुपर्छ।
हजुर हजुर हजुर
अनि ब्लड टेस्टहरूको लागि चाहिँ अहिले एउटा सुविधा चाहिँ के देख्छ भने एज अनुसार एउटा ब्लड टेस्ट चाहिँ छुट दिनुभएको छ, अरू सबै पनि त्यसरी छुट दिए हुन्थ्यो।
हजुर, हुन्थ्यो भन्ने कुरा।
हजुर,
अनि यहाँ यो ठाउँ जुन उपचार गराउनु पर्ने ठाउँ नजिक टाढा कस्तो लागिरहेछ?
टाढा त अब टाढै नै हो नि सर।
गाह्रो खाले रोग पनि हो जुन मृगौला सम्बन्धी होइन?
हजुर।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू। आफ्ना गाउँठाउँका धार्मिक एवं पुरातात्विक सम्पदाको संरक्षण गरौँ। यसको सम्वर्धनले हाम्रो मौलिक परम्परा र संस्कृतिलाई जोगाउँछ।
तपाईको प्रयासले तपाई आफै विकासको साझेदार बन्न सक्नुहुनेछ। त्यसैले मौलिक सम्पदा र संस्कृतिको जगेर्ना गरौं, विकास गतिमा पाइला बढाउँ।
दीर्घकालीन विकासको सोच राखौँ, एकीकृत विकासमा सहभागी बनौँ।
यसले फजुल र जथाभावी हुने खर्च जोगाउँछ। जोगिएको खर्चले अर्को विकास निर्माण कार्यमा सहयोग पुर्याउँदछ।
गण्डकी प्रदेश सरकार र रेडियो नेपालको सहकार्यमा जनहितमा जारी। सर,
कविता, तिमीले के भन्न खोजेको हो? धक नमानी भन न।
सुनिताको विवाहको तयारी भइरहेको छ कि सर, त्यही भएर नि।
किन त्यस्तो गरेको होला त?
के गर्नु सर, अब प्रहरीलाई खबर गर्ने त?
सुनिताको परिवारलाई सम्झाउने र प्रहरीलाई पनि खबर गर्ने। उहाँहरूलाई 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन भन्ने कुरा थाहा छैन कि क्या हो?
एकचोटि सम्झाउँ, नमाने प्रहरीलाई खबर गरौँ। 20 वर्ष नपुगी विवाह गरेमा बाल विवाह हुन्छ। यस्तो विवाह गैर कानुनी विवाह हुन्छ। विवाह गराउनेलाई कानुन बमोजिम कारबाही पनि त हुन्छ।
बाल विवाह कानुनी अपराध हो। यसलाई आजैबाट रोकौं। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न दिउँ।
छोराछोरी बराबरी मान्न थालिदिउँ।
रेडियो नेपाल पोखराद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि।
गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले केही व्यक्तिको कमजोरीले गर्दा सिंगो सहकारी क्षेत्र बदनाम भएको बताउनु भएको छ। जिल्ला सहकारी संघ लिमिटेड कास्कीको नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले पछिल्लो समय सहकारी भन्दा तर्सिने अवस्था सिर्जना भएको छ भन्नुभयो। जति सक्दो चाँडो सहकारीमा देखिएको समस्याको समाधान गरी सहकारी क्षेत्रको गुमेको साख फिर्ता ल्याउनु पर्ने उहाँको भनाइ छ। मुख्यमन्त्री पाण्डेले सहकारी बचत रकम अपचलनमा संलग्न भएको तथ्य प्रमाण भेटिए जुनसुकै व्यक्ति भए पनि कारवाहीको दायरामा आउने बताउनुभयो। प्रदेश सरकारले सहकारी मार्फत कृषि उत्पादनमा लागेका किसानलाई अनुदान दिँदै आएको बताउनु भएको थियो। गण्डकी प्रदेशका सहकारी रजिस्ट्रार भेषराज रिजालले निष्क्रिय रहेको सहकारी संस्था खारेजीको प्रक्रियामा रहेको बताउनुभयो। सहकारी संस्था धेरै हुँदा न्यून जनशक्ति र संरचनाबाट प्रभावकारी नियमनमा जटिलता रहेको उहाँको भनाइ छ। डेरी उद्योग समेत सञ्चालन गर्दै आएको उक्त सहकारी संघले झण्डै 2 करोडको लागतमा भवन निर्माण गरेको संघका अध्यक्ष पवित्रा कोइरालाले जानकारी दिनुभयो। मध्य नेपालको प्रमुख नदी प्रणाली कालीगण्डकीमा आधारित कतिपय विकास परियोजनाले सभ्यता बोकेको उक्त नदीको अस्तित्व संकटमा पर्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। यसै त अप्राकृतिक दोहनको चपेटामा परेको कालीगण्डकी नदीमा ठूला पूर्वाधार आयोजना निर्माण गर्दा नदी प्रणाली र त्यसमा आश्रित समुदायमा गम्भीर संकट निम्तने कालीगण्डकी बचाउ अभियानले जनाएको छ। उक्त अभियानले विज्ञ मार्फत सरकारले प्रस्तावित गरेका कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देशीय आयोजना, कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना जस्ता परियोजना अघि बढाउँदा तटीय क्षेत्रको जनजीवन र सांस्कृतिक धरोहरमा असर पुग्ने जनाएको छ। कालीगण्डकी नदीको पानी पथान्तरण गरी तिनाउमा खसालेर रूपन्देही सहितका क्षेत्रमा खानेपानी, सिंचाई सुविधा र जलविद्युत आयोजना निर्माण गर्ने सरकारको लक्ष्य छ। यस्तै बागलुङ र पर्वत जिल्ला समेटिने गरी कालीगण्डकी नदीमा बाँध बाँधेर 640 मेगावाटको जलाशययुक्त जलविद्युत आयोजना, जलविहार लगायत बहुउद्देशीय आयोजना सञ्चालनका लागि अहिले वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका कामहरू भइरहेका छन्। कालीगण्डकी डाइभर्सन आयोजना विरुद्ध परेको रिट सर्वोच्च अदालतले हालै खारेज गरिदिएको विषयमा पनि ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। मनोकामना केबलकार स्थापना भएर सञ्चालनमा आएको 26औं वर्षसम्म 1 करोड 90 लाखले चढेको केबलकारका सञ्चालक राजेश बाबु श्रेष्ठले बताउनुभयो। पृथ्वी राजमार्गबाट प्रसिद्ध धार्मिक स्थल मनोकामना पुग्ने गरी केबलकार सञ्चालन गर्न गोरखाका स्वर्गीय लक्ष्मण बाबु श्रेष्ठले 2053 कार्तिक 22मा मनोकामना दर्शन प्राली स्थापना गरेका थिए। 2054 माघ अन्तिम साताबाट निर्माणको काम सुरु भएको केबलकार 2055 मंसिर 8बाट व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। 65 करोड लागतमा निर्मित सो केबलकार हालै 55 करोड लागतमा नयाँ प्रविधिमा स्तरोन्नति गरिएको सञ्चालक संस्था मनोकामना दर्शन प्रालीले जनाएको छ। गोर्खाको शहीद लखन गाउँपालिका 3 मनोकामना र चितवनको इच्छा मनोकामना गाउँपालिका 4 पृथ्वी राजमार्ग जोड्दछ। यस वर्षदेखि वार्षिक 13,50,000 यात्रुलाई सेवा दिने गरी सेवा विस्तार गरिएको केबल कारका स्टेशन म्यानेजर उज्जवल शेरचनले बताउनुभयो। मनोकामना दर्शन प्रालीद्वारा सञ्चालित 3.02 किलोमिटर लामो यो केबल कार अस्ट्रियाको डोपलमायर कम्पनीले निर्माण गरेको हो। कुल 20वटा टावर प्रयोग गरिएको यो केबल कारको तल्लो स्टेशन उचाइ 258 मिटर रहेको छ भने माथिल्लो स्टेशनको उचाइ 1302 मिटर रहेको छ। 10 मिनेटमा माथिल्लो स्टेशनसम्म पुग्ने यो केबल कारको गति क्षमता 0.6 मिटर प्रति सेकेण्ड रहेको छ। 6 व्यक्ति प्रति डब्बा यात्रु क्षमता भएको यो केबल कारले प्रति घण्टा 600 यात्रु ओसार पसार गर्न सक्छ। चालु आर्थिक वर्षमा गोर्खा संग्रहालय अवलोकन गर्नेको संख्या 32,000 पुगेको छ। साउनदेखि कार्तिकसम्म 31,883 जनाले अवलोकन गरेको संग्रहालय प्रमुख जयनारायण कार्कीले बताउनुभयो। संग्रहालय अवलोकन गर्नेमा सबैभन्दा धेरै नेपाली रहेका छन्। 21,491 जना नेपाली पर्यटक र 9,789 जना नेपाली विद्यार्थीहरू रहेको संग्रहालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। संग्रहालय अवलोकन गर्न आएका विद्यार्थीहरूबाट रु 10 का दरले 97,890 रूपैयाँ, नेपाली पर्यटकबाट रु 25 का दरले 5,37,275 रूपैयाँ, सार्क राष्ट्रका नागरिकहरूबाट रु 50 का दरले 1,250 रूपैयाँ र विदेशी नागरिकबाट रु 100 का दरले 57,800 रूपैयाँ संकलन भएको संग्रहालयको लेखा शाखाले जानकारी दिएको छ। आसन्न उपनिर्वाचनमा गण्डकी प्रदेशमा एउटा मात्र ओडा गोर्खा नगरपालिका ओडा नम्बर 5 मा राजनैतिक माहौल तातेको छ। चुनावी प्रचारको क्रममा दलहरू जम्काभेट भई झगडा समेत हुन थालेपछि संयन्त्र बैठक राखेर प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले सचेत गराउनु भएको छ। ओडा अध्यक्षका लागि 9 राजनैतिक पार्टी प्रतिस्पर्धामा रहेका छन्। गण्डकी प्रदेशको एक मात्र चुनाव यहाँ भएकाले यसलाई उदाहरणीय बनाउनु पर्ने प्रमुख निर्वाचन अधिकृत शिवबहादुर राणाभाटले बताउनुभयो। चुनावलाई स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गर्न आइतबार सुरक्षाकर्मीको गस्तीलाई बढाइएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। यस ओडामा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। यसअघि ओडाका वडा अध्यक्षमा 28 मतले पछि परेको कंग्रेस अहिले जित्ने दाउमा रहेको छ। नेकपा एमाले आफ्नो पुरानो विरासत जोगाउनका लागि लागि परेको छ भने माओवादी केन्द्र जित निकाल्ने तयारीमा जुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेद्वार दर्ता गरेर निर्वाचन प्रचारमा लागेको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 7 लान्द्रुङको महभिरमा यस वर्ष पनि भिर मौरीको मह काट्नेलाई महोत्सवका रूपमा गरिने भएको छ। अन्नपूर्ण गाउँपालिका प्रवर्धक रहेको हनी हन्टिङ महोत्सव यही मंसिर 22 देखि 24 गतेसम्म सञ्चालन हुनेछ। पर्यटकीय हिसाबले महत्वपूर्ण रहेको लान्द्रुकको महभिरमा 100 वर्ष अघिदेखि परम्परागत रूपमा मह काट्दै आइए पनि पछिल्लो समय पर्यटनसँग जोडेर आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न महोत्सव गर्दै आएको महोत्सव आयोजक समितिका अध्यक्ष सुरेश गुरुङले बताउनुभयो। लान्द्रुक स्थित मोदी खोलाको किनार स्थित कोटेसाङ भिरमा मौरीका घार रहेका छन्। भिरमा जोखिम मोलेर भिरौटेले काटेर ल्याएको प्राकृतिक मह स्वास्थ्यवर्धक समेत मानिन्छ। भिर मौरीको मह प्रति लिटर रु 3000 मा बिक्री हुने गरेकोले स्थानीयको आमदानी पनि राम्रो हुने अध्यक्ष गुरुङले बताउनुभयो। मह काटेको अवलोकनका लागि आएका विदेशी पर्यटक भिर मह काटेको देखेर खुसी हुने र पर्यटकको बसाई समेत लम्बिएको स्थानीयको भनाइ छ। लान्द्रुक मर्दी हिमाल आधार शिविर र अन्नपूर्ण आधार शिविरको प्रवेशद्वार पनि हो। तनहुको आबु खैरेनी गाउँपालिका 1 यानचोक स्थित आँधीमूलमा निर्माणाधीन कृत्रिम तालमा डुङ्गा सैर गर्न पाइने भएको छ। आबु खैरेनी गाउँपालिकाले यस ठाउँलाई पर्यटकीय गन्तव्य स्थल बनाउने उद्देश्य सहित यहाँ कृत्रिम ताल निर्माण गरिरहेको छ। मूलको पानी जम्मा गरेर कृत्रिम ताल निर्माणको काम अगाडि बढेको गाउँपालिका अध्यक्ष शुक्र चुमानले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, तालले आकार लिन थालिसकेको छ। तालको पुरै काम सकिएपछि यहाँ डुङ्गा सैर गर्न सकिनेछ। यस ठाउँमा वाटर फन पार्क बनाउने लक्ष्य छ। यहाँ 15 रोपनी क्षेत्रफलमा कृत्रिम ताल निर्माणको काम भइरहेको छ। ताल निर्माणका लागि चालु आर्थिक वर्षमा रु 40 लाख बजेट विनियोजन गरिएको छ। यहाँ ताल निर्माण गरी पानीमा सञ्चालन गर्न सकिने पर्यटकीय क्रियाकलाप सुरु गर्ने लक्ष्य रहेको अध्यक्ष चुमानको भनाइ छ।
म्याग्दी जिल्लामा करिब 3000 उद्योग सञ्चालनमा रहेको पर्यटन तथा उद्योग कार्यालयले जनाएको छ। दशौं उद्योग दिवस 2081 का अवसरमा आज पर्यटन तथा उद्योग कार्यालय म्याग्दीले आयोजना गरेको कार्यक्रममा कार्यालय प्रमुख पोसानाथ शर्माले 3384 उद्योग दर्ता भएकामा 2919 वटा सञ्चालनमा रहेको जानकारी दिनुभयो। आर्थिक वर्ष 2080-81 मा 211 उद्योग व्यवसाय दर्ता भएको कार्यालयमा 84 वटा खारेज भएका थिए। कार्यालयका अनुसार 2080-81 मा 31 वटा उद्योग र 53 वटा व्यावसायिक फर्म खारेज भएका हुन्।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै सहकर्मी हर्क आले, प्राविधिक मित्र तुलसी पौडेल र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।